म त भन्छु महेश बस्नेतज्यूलाई पनि एकचोटि घन्टीमा भोट हाल्नुहोस् भन्छु म त।
महेश बस्नेतजीलाई घन्टीमा भोट हाल्नु तपाईँको आह्वान
घन्टीमै केपी बालाई पनि एकचोटि घन्टीमै भोट हाल्नुहोस्। हाल के फरक पर्छ त, हामी बनाउँछौँ होइन, हाल्नुहोस् न।
होइन, हात जाला त उहाँहरूको भने। फेसबुकमा गाली गर्नेहरूलाई ब्लक गर्न थालेछन् केपी शर्मा ओलीले।
अनि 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 उहाँहरूले कस्तो
होइन, तपाईँहरूको यो के हो, साइबर सेना नै हो कि क्या हो? केपी ओलीलाई गाली गर्न लाउने के हो?
तपाईँहरू भन्नु नि त, साइबर सेना म भनिदिन्छु,
के हो अजय सर, ठ्याक्कै भन्नुहोस् त। केपी शर्मा ओली नै डराइसके, ब्लक गर्न थाले धमाधम।
जलेर एकदम खरानी हुन लाग्छ उहाँहरू होइन। यो सबै भड्केको आत्माहरू हो होइन। अब भने छैन, कहाँबाट हुनु भने यहाँ आफूलाई खानलाई त छैन, के को पैसा बाँडिदिने क्या।
पैसा बोकेर हिँड्नु भएको छैन गाडीमा?
हामीलाई थाहा पायो यिनीहरूले भ्रष्टाचार गरेको पैसा अहिले बाँड्न आएर छ गाउँमा, यो सजिलो प्रक्रिया पनि त्यो पनि लिन्छौँ, भोट चाहिँ हामी घन्टीमा हाल्छौँ, खान्छौँ होइन।
ए पैसा र मासु भात सबै खाने, भोट चाहिँ घन्टीमै हाल्ने,
त्यो जनताको पैसा खान पाइएन भने क्या हो।
चुपचाप भएर बस्ने तपाईँहरू। उताबाट त गाली आएको आएकै छ। केताल हो, कुन देशबाट तपाईँ परिचालन हो अजय श्रेष्ठ?
नो, म नेपाल आमाको परिचालित मान्छे हो। नेपाल आमालाई बनाउनु पर्ने छ। आज हामीसँग जति पनि साथीभाइहरू हिँड्नु भएको छ उहाँहरू कार्यकर्ता होइन, घन्टी मित्रहरू हो। बालेन प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि यो अजय बौलाएछ कि क्या हो है, एउटा मेयरलाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्छ होइन, यसो खुसी छ कि क्या हो भनेर मलाई भने होइन। सपना देख्नुपर्छ, तर हुने सपना देख्नुपर्छ। आज मैले देखेको सपना पुरा भएको छ। हस्, 1 2 3 100% स्योर होइन।
1 2 3 बनाउनुहुन्छ ग्यारेन्टी 100%। होइन, हिजोसम्म तपाईँको वरिष्ठ नेतालाई लुसिफर भन्थे, आज एकाएक जोकर भन्न थाले, भोलि के भन्ला पर्सि के भन्ला, होइन? तपाईँहरूलाई त्यो खटक्क मनमा खान्छ होला नि त यस्तो भनिराख्दाखेरि।
त्यात के को खाने भने त्यो उहाँहरूको कामै त्यही हो कि उहाँहरू भनेको चाहिँ मतलब दक्ष क्षमता केही पनि छैन होइन। अब उहाँहरू भनेको उही मुख पड्काउने हो, अरू काम पड्काउने होइन उहाँहरूले।
यिनीहरूले देशलाई युक्रेन बनाउने हो, नेपाललाई नेपाल बनाउन सक्दैन भन्नुभएको छ।
होइन, उहाँहरूले चाहिँ देशलाई युक्रेन बनाएर छोडिदिनु भयो, देशलाई लथालिङ्ग पारेर उहाँहरूले छोडिदिनु भयो होइन। त्यस कारणले अब उहाँहरू त्यस्तो रोइला गरेर यस्तो चाहिँ अब भट्याक भट्याक हुन्छ नि मान्छे, अब चाहिँ मर्न बाँच्नुको अवस्थामा उहाँहरू हुनुहुन्छ नि, त्यस कारणले त्यसरी भड्किरहनु पर्दैन। यो सबै भड्केको आत्माहरू हो होइन। अब उहाँहरू चाहिँ एकचोटि अब यो माहौलै पुरै घन्टीको छ अहिले देशव्यापी रूपमा होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई के लाग्यो भने अब घन्टीले यसपालि चाहिँ सबै कुरा गर्छ, यो देश अब एकचोटि घन्टीले हाँक्छ होइन। नेपाली जनताको सबै भनाइ नै त्यही छ। त्यस कारणले अब उहाँहरूले बेकारमा किन एकचोटि साइड लागेर चुपचाप लागेर चाहिँ हामीलाई काम गर्नु दिनुभयो हुन्छ क्या, उहाँहरूको केही पनि लाग्दैन। अब देशलाई युक्रेन बनाउने हो कि के बनाउने हो कि होइन, यो हामीले सबै कुराको डिसिजन गरेर नै आज घन्टीमा सबै विज्ञहरू आइसकेको छ होइन। अब देश कस्तो बन्नुपर्ने हो अब बन्छ हेर्नुहोस् है। अब हामी भनेको काम पड्काउने मान्छे हो, काम पड्काएपछि मात्रै देश बन्ने होला होइन। तपाईँले देखिरहनु भएको छ भनेदेखि अब अहिले हामीले सबै कुराको भ्रमण गरेर आइसकेका छौँ 2 नम्बर क्षेत्रमा होइन। त्यहाँ यसो हेर्दाखेरि तपाईँको खास जनताको ठुलो चाहनै छैन क्या, खानेपानी, त्यसपछि सडकका कुराहरू, अलिकति कृषिका कुराहरू, यति मात्रै छ बिचरा, स्वास्थ्यको कुराहरू, वन्यजन्तुले अलिकति यस्तो सामान्य कुरा पनि उनीहरूले पुऱ्याउनु सक्दैन भने मुख पड्काएर हुन्छ, मुख बजाएर हुन्छ। त्यही मुख बजाएर मुख पड्काएर होइन आज यो अवस्थामा आएको हो। त्यस कारणले हामी चाहिँ काम पड्काउने हो, मुख पड्काउँदैनौँ। अब उहाँहरूलाई यसपालि रेस्ट लिन भन्छु म त, यो बुरुक बुरुक हुनुपर्ने आवश्यक छैन।
होइन, रेस्ट भएको जस्तै भइरहेको छ त। एमाले काङ्ग्रेस पुराना नेताहरू घर दैलोमा नगएको हो कि, अथवा बालेन शाहको रविको क्रेजले नदेखेको हो कि, छोपेको हो कि? बालेन शाहले हेर्नुहोस् त 2 दिनमै कर्णाली पनि पुरै भ्याइयो होइन, सुदूरपश्चिम पुरै भ्याइयो, अर्को ठाउँहरू सबै भ्याइयो, रकेट गतिमा कुदिरहेको छ नि बालेन शाह। त्यस्तै अजय श्रेष्ठ पनि रकेट गतिमा कुदिराख्नु भएको छ। अन्य साथीहरू त छामा पार्नुभयो त तपाईँहरूले।
यो चाहिँ कस्तो रहेछ भने मलाई चाहिँ कस्तो लाग्यो, यिनीहरूले 35 वर्ष पुरै देश बिगारिदिएछ नि त। अनि बिगारिसकेपछि हामीलाई चाहिँ के लाग्छ भनेदेखि होइन जनता सामु जाँदाखेरि होइन फेरि यो हात जोडेर आयो होइन। हिजो हामी जसरी जनताको घर दैलोमा पुग्यो नि, आज हामीलाई चाहिँ उहाँहरूले यस्तो खालको रेस्पेक्ट गर्नुहुन्छ कि बाबु बल्ल तिमीहरू आयो, तिमीहरूको चाहिँ एकदमै हामीलाई एकदमै चाह थियो होइन, कहिले आउँछ होला हाम्रो घर दैलोमा भन्ने सोचिराखेको थियो। किन आमा तपाईँहरूलाई भनेको होइन, यहाँ चाहिँ हामीलाई पहिला जहिले पनि विभिन्न खालको चाहिँ यो सपनाको खिरहरू यिनीहरूले बाँडेर ल्यायो होइन। अनि के पनि भन्यो भने कुकु कुकु भनेर एउटा चरा कराउँछ जुन बेलामा तपाईँको चाहिँ काफल पाक्ने बेलामा क्या, त्यो काफल पाक्ने बेलामा चरा कराउँछ, तर त्यो चरा कहिले पनि भेट्दैन क्या, जब काफल पाक्ने बेलामा मात्रै आउँछ अरे क्या। यो नेताहरू पनि त्यस्तै थियो क्या, काफल पाक्ने बेलामा आफ्नो चाहिँ कुकु खोज्यो कहिले पनि भेट्दैन क्या, त्यस्तो चाहिँ तिमीहरू कहिले पनि नहुनु है भनेर उहाँहरूले भन्नुभयो क्या। भनेपछि हामी नेपालीहरू यति धेरै मेहनती रहेछौँ होइन, हामीलाई त्यस्तो उच्चमा उल्का बनाइदिनु पर्दैन, नेपाललाई नेपालै बनाउने हो, तर व्यवस्था मात्रै गर्दै हुन्थ्यो। यो लुटपाट हिसाबले जुन चलेको छ उहाँहरूले अहिले भन्नुभएको छ नि त होइन, यिनीहरूले युक्रेन बनाउँछ अरे के बनाउँछ अरे क्या, देशलाई युक्रेन बनाउँछ कि देशलाई तिमीहरूले युक्रेन बनाएर छोडेको देश हामीले कति व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त बाबाआमासँग केही पनि हात जोडेका छौँ होइन। 5 वर्ष लाग्दै लाग्दैन भनेका छौँ, किनभने काम गर्न थालिसकेपछि अब जस्तो मैले चाहिँ भोलि आफ्नो खालको सांसद पद ग्रहण गरेँ, मैले जितेँ भनिसकेपछि अब मेरो काम सुरु हुन्छ नि त। यो चुनाव जितेको तपाईँको 4 महिना 5 महिनामा एउटा खाकामा आइसक्छ कि हामी त हात बाँधेर बस्ने होइन नि त। जनताको माग एकदम सानो सानो छ, अनि केही त गर्नु पर्दैन। अनि उहाँहरूलाई न अमेरिका बनाइदिनुपर्छ न केही नै गर्नु पर्दैन क्या। उहाँहरूलाई त यो बाटो पिच गरिदिनु पर्यो होइन, झुक्क्याएको झुक्क्याएकै गरेको छ। यसो हेऱ्यो यो त अझ सिन्धुपाल्चोक भयो होइन, यहाँको जनता त अझ एक्टिभ रहेछ भन्नु लाग्यो मलाई एक नम्बर क्षेत्रको त, किनभने
होइन, सिन्धुपाल्चोकको जनताहरू एक्टिभ भइसक्यो भने सहरतिर मात्रै हो त घन्टी, गाउँघरतिर त घन्टी हुँदै हुँदैन भन्दैछन् है साथीहरूले।
अलि एक्टिभै रहेछ। यो चाहिँ यस्तो रहेछ त्यो होइन,
गाउँघरतिर परिवर्तन आइसक्यो, घन्टीको लहर छाइसक्यो।
सबैभन्दा गजबको कुरा त्यो छ क्या। मलाई त उहाँले अभोइड गरिदिनुहुन्छ होला, मैले हात जोडेँ भने पनि थाप्नु हुँदैन होला, फर्काउनु हुन्न होला, मलाई पनि अभोइड गर्नुहुन्छ होला भनेको त उहाँहरूले त हामीले हात जोडे यसरी गरेपछि उहाँहरू त माथिबाट दौडेर आएर छोप्नुहुन्छ क्या। भनेपछि उहाँहरूलाई अभिभावक चाहेको रहेछ कि उहाँहरूबाट एकदम हैरान आजित हुनुहुन्छ। ल त्यसो होइन भने छ नि, मैले एमालेको पूर्व प्रधानमन्त्री होइन केपी ओली, उहाँहरू कुन घर दैलो गर्नुभएको छ त अहिलेसम्म?
होइन, उहाँ त अहिले डराइसक्नु भएको छ, फेसबुकमा गाली गर्नेहरूलाई ब्लक गर्न थालेछन् केपी शर्मा ओलीले।
अनि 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 उहाँहरूलाई कस्तो
होइन, तपाईँहरूको यो के हो, साइबर सेना नै हो कि क्या हो? केपी ओलीलाई गाली गर्न लाउने के हो, के हो अजय सर ठ्याक्कै भन्नुहोस् त।
तपाईँहरू भन्नु नि त साइबर सेना, म भनिदिन्छु
केपी शर्मा ओली नै डराइसके, ब्लक गर्न थाले धमाधम।
यस्तो छ क्या, तपाईँको साइबर सेना भनेको चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको यो भिडियोमा कति कमेन्ट आएको छ त्यो कमेन्टको चाहिँ तपाईँको प्रोफाइल खोलेर हेर्नुहोस् क्या, एक दुईजना पनि फलोवर्स छैन, फोटो पनि छैन, त्यो चाहिँ साइबर सेना हो क्या।
अँ अँ अँ
जस्तो यहाँ त एकदम अर्ग्यानिक फलोवर्सहरू छ नि, उहाँहरूको 1500 5000 फलोवर्स छ, जुन फलोवर्सले चाहिँ तपाईँको भिडियो राखेको छ आफ्नो फ्यामिलीको, त्यसलाई हामीले साइबर सेना भन्नुहुन्छ।
होइन, रोनाल्डोको भन्दा बढी लाइक आउँछ तपाईँहरूको वरिष्ठ नेताको फोटोमा, भिडियोमा।
ओ 100%। आज इतिहासमा कोही छ त त्यस्तो सेलिब्रेटी? तर काम देखाएर हो नि त।
एआईले गर्यो रे, फेक गर्यो रे, विदेशीहरूले गरे भन्दैछन् नि फेरि नेता भनाउँदा भन्नेहरूले।
होइन होइन, उहाँहरूलाई बिचरा भन्दा हामी केही पनि भन्नु सक्दैन, बिचरा भन्नुपर्छ।
अँ
उहाँहरू चुप लगाएर बस्नुहोस्, जनतासँग तपाईँ अब रेस्ट गर्नु भनेको छ होइन।
अँ
त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो दुई चार शब्द बोलेर अलिअलि बाँकी भएको इज्जत पनि नफाल्नुहोस्। सकिसक्नु भएको छ जनता, हामी त घर दैलो गरिसकेका छौँ नि, हरेक घर दैलोमा सबै कुरा हामीलाई थाहा भइसकेको छ होइन। त्यस कारणले तपाईँहरूको अलिकति अस्तित्व बाँकी छ, त्यो अस्तित्व बाँकी राखिदिनु होला। बाँकी तपाईँहरूलाई भन्नु केही पनि छैन। र हामी छोरा नातिहरू अब चाहिँ लागिरहेछौँ, हामीलाई आशीर्वाद दिनुहोस्, बाँकी त हामी उहाँहरूलाई केही पनि भन्नु चाहन्न।
हुन त अब तपाईँहरूले भनिराख्नु भएको छ, तपाईँको वरिष्ठ नेताले नै भन्नुभएको छ, नेताज्यूहरूलाई, पुराना नेताहरूलाई गाली त गर्दै नगर्नुहोस्, चुपचाप घन्टी छाप, चुपचाप भएर बस्ने तपाईँहरू।
हो
उताबाट त गाली आएको आएकै छ, विदेशी खेतालो भन्नुहुन्छ। अजय श्रेष्ठलाई कुन चाहिँ देशले फन्डिङ गरेको छ
होइन, उहाँहरूसँग बिचरा, उहाँहरूसँग यो देश होइन।
ठ्याक्कै भन्नुहोस् न, जिब्रो तपाईँ खेतालो हो, कुन देशबाट तपाईँ परिचालन हो अजय श्रेष्ठ?
नो, म नेपाल आमाको परिचालित मान्छे हो।
अँ
नेपाल आमालाई बनाउनु पर्ने छ। आज हामीसँग जति पनि साथीभाइहरू हिँड्नु भएको छ उहाँहरू कार्यकर्ता होइन, घन्टी मित्रहरू हो। हामी आफै पैसा उठाएर आफै यी हामीहरू घरमा आछौँ, हामी आफै पकाउँछौँ, आफै खान्छौँ, हरेक कुराहरू हामी आफ्नै तरिकाले दिन्छौँ। अब उहाँहरूसँग जस्तो यो 35 वर्ष देश चलाएको हामीसँग अनुभव पनि छैन। उहाँहरूले जसरी चाहिँ यो देशलाई आज यो बर्बादीतर्फ लगेर कति लुटपाट भएको छ यसको हिसाब किताब एक दिन हुन्छ। र हामीसँग त्यस्तो जनतालाई बाँड्ने पैसा पनि छैन, जनतालाई त्यो गर्ने हामीसँग ऊ पनि छैन। त्यस कारणले उहाँहरूले अघि हाम्रो वडा अध्यक्ष एकजना भन्दै थियो होइन, पूर्व उहाँहरूले भन्दै थियो हामीलाई त चामल दिन्छ, हामीलाई त यो दिन्छ, उहाँ दिन्छ भनेर भन्नुभएको थियो नि। हामीसँग केही पनि छैन। हामीसँग तपाईँको घरमा जे पाक्छ हामी त्यही खान्छौँ, तपाईँले दिनुभयो भने त्यही गर्छौँ। हामीले तपाईँहरूलाई यस्तो खालको सुविधामा चाहिँ राख्नु खोजिरहेछौँ कि हामीलाई तपाईँहरूले साथ दिनुहोस्। देश हामी 4 देखि 5 वर्षभित्रमा एक किसिमको कायापलट ल्याउने चाहिँ गर्छौँ।
होइन, तपाईँलाई झापाबाट पनि निकै फोन आइरहेको छ है अजयजी, के छ?
हजुर।
मेयर साहब त अहिले देश दौडानमा हुनुहुन्छ, झापामा उहाँको होइन अर्धाङ्गिनी श्रीमती नै लागिराख्नु भएको छ, झापातिर दौडधुपमा हुनुहुन्छ, के छ झापाको माहौल? केपी शर्मा ओली त डराइसके, के छ माहौल, तातो माहौल ठ्याक्कै भन्नुहोस् त।
होइन होइन, अब यस्तो छ, माहौल झापाको मात्रै होइन, देशव्यापी 77 जिल्लामा जुरुक्क उठेको छ।
अँ
र अहिले हरेक हामीले सोध्दै हिँड्दा घर, अब हामीलाई थाहा भयो नि त के रहेछ माहौल भनेर घर दैलो गर्दाखेरि उहाँहरूको प्लानिङ नै भइसकेको रहेछ कि यसपालि चुपचाप घन्टी छाप र हामी परिवर्तनमा जान खोजिराखेका छौँ।
अँ
35 वर्ष हामीले हेऱ्यौँ, अब एकचोटि घन्टीलाई हेर्ने भनेर प्री प्लान बा आमा दाजुभाइ दिदीभाइ सबै मिटिङ बसेर पास गरिसकेको रहेछ।
अँ
त्यस भएर तपाईँहरूले आफूले भएको इज्जत नफाल्नु होला, चुपचाप लाएर बसिदिनुहोस्। घन्टीलाई तपाईँहरू पनि आफ्नो पार्टी एमाले जो जो हुनुहुन्छ उहीँ बस्नुहोस्, एकचोटि मतलाई चेन्ज गर्नुहोस्।
अँ
म त भन्छु महेश बस्नेतज्यूलाई पनि एकचोटि घन्टीमा भोट हाल्नुहोस् भन्छु म त।
महेश बस्नेतजीलाई घन्टीमा भोट हाल्नु तपाईँको आह्वान
घन्टीमै केपी बालाई पनि एकचोटि घन्टीमै भोट हाल्नुहोस्।
है?
अब हाल के फरक पर्छ त, हामी बनाउँछौँ होइन, हाल्नुहोस् न, हाल्नुहोस्, बनाइदिनुहोस् एकचोटि, बनाइदिनुहोस् एकचोटि हालिदिनुहोस्।
होइन, हात जाला त उहाँहरूको भने है? होइन, तपाईँले भनिराख्नु भएको छ हामीले जित्छौँ, जनताहरू साथमा छ भनिराख्नु भएको छ, तर नेपाली हामी जनता होइन, गाउँघरका जनताहरू अझै पनि भोटसँग नोट साट्ने चलन अझै पनि छ।
होइन, हामीसँग इनर्जी छ नि त।
अझ सिन्धुपाल्चोक होइन, यता त पैसाको चलखेल धेरै नै हुन्छ भन्ने समाचार पनि छ्यापछ्याप्ती हामीले देखेका नै हौँ। के छ घर दैलोको पाए गइराख्दाखेरि पैसा माग्नेहरू पनि भेटियो अजय सर? पैसा कति सुर्केस बोकेर हिँड्नु भएको छ गाडीमा?
होइन, मागेन मागेन। उहाँले के भन्नुभएको रहेछ भने छैन छैन, कहाँबाट हुनु भने यहाँ आफूलाई खानलाई त छैन, के को पैसा बाँडिदिने क्या।
पैसा बोकेर हिँड्नु भएको छ कि छैन गाडीमा? अँ
उहाँले के भन्नुभएको छ भने हामी मासु भात पनि खान्छौँ यसपालि होइन, बाइकमा पेट्रोल पनि दियो भने हाल्छौँ है, पैसा दिए पैसा पनि लिन्छौँ, त्यो पैसा कसको रहेछ भनेर अहिले बल्ल हामीलाई थाहा पायो।
अँ
यिनीहरूले भ्रष्टाचार गरेको पैसा अहिले बाँड्न आएर छ गाउँमा। यो सजिलो प्रक्रिया पनि त्यो पनि लिन्छौँ, भोट चाहिँ हामी घन्टीमा हाल्छौँ, खान्छौँ होइन।
ए पैसा र मासु भात सबै खाने, भोट चाहिँ घन्टीमै हाल्ने?
त्यो जनताको पैसा खान पाइएन भने क्या, त्यो त जनता लुटेको पैसा हो नि त। त्यो पैसा त्यो कस्तो राम्रो नारा बसिरहेछ, मासु भात खान्छौँ, तेल पनि हाल्छौँ, पैसा पनि लिन्छौँ, तर भोट चाहिँ घन्टीमा हाल्छौँ।
घन्टी बजेको बजेकै छ। र अब तपाईँहरूको सभापति रवि लामिछानेज्यू बिरामी हुनुहुन्छ भन्दा भनिराख्दाखेरि नाटक गरेर जनताको अगाडि जान नसकेका भन्नेहरू पनि छन्।
घन्टी बज्या बज्या छ
के हो सत्य तथ्य के हो?
होइन। अब यिनीहरूले त होइन
रवि लामिछाने साँच्चीकै बिरामी भयो, खुट्टामा चोटपटक लागेको हो कि के हो? सम्पर्क भइरहेछ तपाईँको?
होइन, सम्पर्क हाम्रो भइ नै हाल्छ होइन।
अँ
अब उहाँलाई यति धेरै क्राउडले छेकिराखेको छ होइन, आज जीवनको पहिलो सेलिब्रेटी होला नेता यस्तो सेलिब्रेटी हुनुमा होइन।
अँ अँ अँ
त्यही भएर यिनीहरूले त्यस्तो भएको भए यिनीहरू कहाँ पुगिसक्थ्यो होइन।
अँ
त्यस कारणले उहाँहरूलाई त्यो के लाग्छ भने यो जलेर एकदम खरानी हुन लाग्छ उहाँहरू होइन।
अँ
त्यही भएर अर्काको जलाइमा आफू खत्तम भएको, त्यही भएर यो कुरामा नगर्नुहोस्। हाम्रो चाहिँ त्यस्तो नाटक गर्ने एउटा सेकेन्ड पनि हाम्रो चाहिँ नेता त्यस्तो होइन, उहाँलाई पीडा नै भएको।
अँ
त्यो अब केही दिनमा जनताको आशीर्वादसँगै त्यो निको पनि हुन्छ, छिट्टै ठिक पनि हुन्छ
अब बालेनजीलाई के भन्नुहुन्छ? प्रधानमन्त्री बनाउने भनेर लागिराख्नु भएको छ, बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ, ढुक्क हुनुहुन्छ?
होइन। धन्यवाद। अब तपाईँकै हामी मिडिया साथीहरूलाई एउटा सपनामा हामीले देखाएको थियौँ हिजो होइन, बालेन प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि यो अजय बौलाएछ कि क्या हो है, एउटा मेयरलाई प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्छ होइन, यसो खुसी छ कि क्या हो भनेर मलाई भने होइन।
अँ हो,
त्यही भएर यो अजय श्रेष्ठ यही ठाउँमा जन्मेको मान्छे हो।
अँ
सपना कहिले पनि सपना देख्नुपर्छ, तर हुने सपना देख्नुपर्छ। आज मैले देखेको सपना पुरा भएको छ। हस्, 1 2 3 100% स्योर स्योर।
1 2 3 बनाउनुहुन्छ, ग्यारेन्टी 100%।
धन्यवाद है।
Thank you so.